हजुर प्रिय मित्रहरू, तपाईलाई हार्दिक जय मसीह तथा नमस्ते भन्न चाहन्छु र तपाईसँग अहिले भने मेरो आइतबारको पाठको सारांश भन्न आएको छु। र त्यो सारांशको पाठ भन्नुभन्दा अगाडि, आजभन्दा 2 वर्ष अगाडिको कुरो हो। मैले केही बुवा र केही आमाहरूलाई लिएर एउटा सांस्कृतिक कार्यक्रममा लिएर जाँदै थिएँ। अनि बाटोमा जाँदै गर्दाखेरि उहाँलाई मैले सोध्दै थिएँ, ओहो यो ठाउँमा त अब नेपालमा जस्तो गोबरले लिपेर पूजा गर्ने ठाउँ पनि छैन, तपाईँहरूलाई कति नरमाइलो लागिरह्यो होला है भनेर भन्दै थिएँ। अनि उहाँहरूले भन्नुहुन्थ्यो, होइन त्यस्तो लागेको छैन। अनि मैले भने, होइन तर नेपालमा त तपाईँहरूले पूजा गर्नुहुन्थ्यो नि होइन र भनेको। हो नि, त्यहाँ त अब अरूले गर्छन्, गरेन भने के भन्ला भन्ने डर एकदम त्यो अप्ठ्यारोमा परेर गर्नु पर्थ्यो, तर अब यहाँ चाहिँ त्यस्तो गर्नु पर्ने, आनन्द भएको छ भनेर भन्नुहुन्थ्यो। अनि वास्तवमा उहाँहरूले त्यो बिहान उठ्ने लिप्ने काम कतिजनाले चाहिँ, सबैले होइन, कतिजनाले चाहिँ त्यो चाहिँ अरू मानिसले के भन्ला भन्ने डरले पनि गरेको पाइन्छन्। अनि थुप्रै मानिसहरू वास्तवमा अरूको डरमा जिएको पाइन्छ। अनि यहाँनिर हितोपदेश 29:25 मान्छेको डर एउटा पासो जस्तो हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। मान्छेको डर भनेको अरू मानिसदेखिको डरमा जिएर अरू मानिसको डरमा काम गर्नु चाहिँ एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित रहन्छ। अनि विशेष गरेर आज चाहिँ मानिसदेखि डराउनु कसरी हाम्रो जीवनमा पासो जस्तो हुन्छ र त्यो पासोबाट हामी कसरी स्वतन्त्र बन्ने त्यो विषयमा सिक्नेछौँ। तर त्योभन्दा अगाडि फेरि तपाईँलाई एउटा कुरो चाहिँ क्लियर गरौँ। मानिसहरूले हामीलाई मन पराइदियोस्, मानिसहरूले हामीलाई रुचाइदियोस् र हामीले मानिसहरूलाई रुचाउने चाहना हुनु चाहिँ नराम्रो होइन, त्यो असल चिज हो। जस्तै उदाहरणको लागि बाइबलमा आफ्नो आमा बुवालाई, आफ्नो साथीहरूलाई, आफ्नो श्रीमानलाई, आफ्नो श्रीमतीलाई उनीहरूको आवश्यकता, उनीहरूको के मन पराएको चाहना राखेर हामी काम गर्नु असल चिज हो। अनि त्यति मात्र होइन, बाइबलमा के आज्ञा दिएको छ भने हामीले आफ्नो मात्र इच्छा होइन तर अरूको इच्छालाई पहिलो स्थान दिएर काम गर भनेको छ। अनि त्यसपछि यदि तपाईँलाई चाहिँ नि मलाई कसैको मतलब छैन, म मेरो जिन्दगी हो, म आफ्नो तरिकाले गर्छु भन्दै बम पड्काउँदै कपाल आगो लाउँदै तपाईँ चाहिँ नि पाइन्ट तल फुकाल्दै हिँड्नुहुन्छ भने तपाईँले चाहिँ नि आफूलाई मानिस त हो, तर तपाईँले सोच चाहिँ जनावरको जस्तै बनाउनु भएको छ, मलाई समाजको अरूको केही मतलब छैन भनेर किसिमको विचार पालेको छ, त्यो हुनु राम्रो होइन है। तर अर्कोतिर जब हामीमा अरूलाई खुसी पार्ने, अरूले के भन्छ, अरूलाई रिझाउने कुरो चाहिँ हाम्रो जीवनको सबैभन्दा मुख्य उद्देश्य बन्छ, त्यतिखेर चाहिँ त्यो चाहिँ समस्या हुन्छ। जसरी हाम्रो जीवनमा अरू क्षेत्रहरूमा तपाईँलाई असल थोक दिएको छ र त्यो असल थोकहरू तपाईँले दुरुपयोग गर्नुहुन्छ अनि त्यतिखेर समस्या हुन्छ। त्यसैले विशेष गरेर म अहिले 5वटा बुँदाहरू दिन्छु किन यो मानिसको डरले हाम्रो जीवनमा कसरी बाधा गर्छ। नम्बर 1, यो मानिसको डर चाहिँ पासो जस्तै हो। अब म पासो भन्ने शब्द चलाउँछु। पासोमा परेको मान्छेले परमेश्वरको इच्छा बिर्सिन्छ। हाम्रो जीवनमा परमेश्वरले विशेष उद्देश्य बनाउनु भएको छ, विशेष उद्देश्य राखेर बनाउनु भएको छ, त्यो कुरो चाहिँ बिर्सिन्छ। मैले यदि मेरो जीवनमा अरू मान्छेहरूले के चाहन्छ, अरू मान्छेहरूले के खोज्छ भनेर त्यो मात्र ध्यान दिएर सधैँ उनीहरूको पछाडि उनीहरूको लक्ष्य, उनीहरूको उद्देश्य मात्र पुरा गर्ने इच्छा राखेका छौँ भने, राखेर जिउँछौँ भने, बाइबलमा एक ठाउँमा चाहिँ नि तपाईँलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, तर तपाईँको जीवनमा अरू थुप्रैको एकदमै योजनाहरू प्रशस्त छन्। 1 थेसलोनिकी 2:4 यसरी भन्छ, जसरी सुसमाचार हाम्रो जिम्मामा सुम्पनाका निम्ति परमेश्वरले हामीलाई योग्य ठान्नुभयो, त्यसरी नै मानिसलाई प्रसन्न पार्न होइन, तर हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई प्रसन्न पार्न हामी बोल्दछौँ। अनि यहाँनिर हाम्रो जीवन परमेश्वरले बनाउनु भएकोले हाम्रो मुख्य उद्देश्य भनेको मानिसलाई प्रसन्न पार्ने होइन, तर परमेश्वरलाई प्रसन्न पार्ने चाहिँ हाम्रो मुख्य उद्देश्य हुनुपर्छ, किनभने हामीलाई उहाँले बनाउनु भयो विशेष उद्देश्य राखेर। अनि त्यसरी नै दोस्रो समस्या चाहिँ पासोमा परेको मान्छेले विश्वासमा बढ्न बिर्सिन्छ। फेरि सुन्नुहोस् है, पासोमा परेको मान्छेले विश्वासमा बढ्न बिर्सिन्छ। हितोपदेश 29:25 भन्छ, आफूमाथि अरूको कस्तो विचार छ त्यसमा ध्यान दिइराख्नु खतराजनक हुन्छ। अनि वास्तवमा हामीले अरूको विचार, अरूले के भन्छ भन्ने कुरामा मात्र हामी हेरेर जिउँछौँ भने त्यो चाहिँ हाम्रो लागि एकदमै खतरा हुन्छ। तपाईँ र मेरो जीवनमा परमेश्वर ठुलो भयो भने हामीलाई चाहिँ परमेश्वरमा भर लाग्छ र र हाम्रो जीवन सजिलो लाग्छ। तर तपाईँ र मैले मानिसहरूलाई ठुलो स्थान दियो भने परमेश्वरलाई हामी सानो लाग्छ, उहाँले भनेको कुरोहरूलाई हामी त्यति मतलबको हामी मान्दैनौँ है। त्यसैले प्रभु ठुलो भयो भने भर लाग्छ, मानिस ठुलो भयो भने डर लाग्छ। अनि प्रश्न चाहिँ के छ भने तपाईँले कसको सल्लाहलाई बढी महत्त्व दिनुहुन्छ, साथीभाइको कि परमेश्वरको? कसको कुरालाई मैले बढी विश्वास गर्छु र भरोसा गर्छु, मानिसहरूको कि परमेश्वरको? आज तपाईँको जीवनमा तपाईँले कुन चाहिँ कुरोलाई बढी स्थान दिँदै हुनुहुन्छ? यहाँनिर यूहन्ना 5:44 भन्छ, तिमीहरू कसरी विश्वास गर्न सक्छौ जबकि तिमीहरू आपसमा एक अर्कालाई एक अर्काबाट सम्मान खोज्छौ, अथवा अर्को अर्थमा प्रशंसा खोज्छौ, अनि त्यो सम्मानको खोजी गर्दैनौ जो एकमात्र परमेश्वरबाट आउँछ। अनि बाइबलमा चाहिँ हामीले सम्मान खोज्ने, प्रशंसा खोज्ने चाहिँ परमेश्वरले के भन्नुहुन्छ हामीले त्यो चाहिँ खोज्नुपर्छ। तर अरूको सम्मान, अरूलाई प्रसन्न पार्ने मुख्य उद्देश्य हाम्रो हुनुहुँदैन भने पासोमा परेको, तेस्रो बुँदा, पासोमा परेको मान्छेले पापमा रमाइ हिँड्दछ। हामीले हाम्रो जीवनमा आफ्नो अडानभन्दा पनि साथीभाइ को लय लयमा हामी जता हावा बगेको छ हामी त्यतै बग्ने मान्छेहरू बन्छौँ। यहाँनिर प्रस्थान 23:2 भन्छ, खराबी गर्न भिडसँग नलाग, मुद्दामा बहुमतसित लागि गवाही दिएर इन्साफ नबिगार। यहाँनिर खराबी गर्न भिडसँग नलाग, खराबी गर्न चाहिँ थुप्रै मानिसहरूसँग नलाग, मुद्दामा बहुमततिर लागि गवाही दिएर इन्साफ नबिगार। मुद्दामा चाहिँ थुप्रै मान्छेहरूले चाहिँ एक किसिमको गवाही दिएछ भने तपाईँ चाहिँ तिनीहरूतिर लाग्ने, जता बढी छ त्यतातिर लाग्ने काम गर्नु हुँदैन। हामी सत्यमा उभिने व्यक्तिहरू बन्न सिक्नुपर्छ। अनि तपाईँले यहाँनिर वास्तवमा हेर्नु भने बाइबलमा हामी थुप्रै उदाहरणहरू पाउँछौँ। जस्तै उदाहरणको लागि मानिसहरूको लय लयमा लागेर बाइबलमा पत्रुस भन्ने एकजना व्यक्ति थियो जसले येशूलाई चिन्दथ्यो, येशूलाई विश्वास गर्दथ्यो। तर त्यहाँ चाहिँ नि के अरे येशूलाई क्रुसमा टाँगिँदाखेरि मानिसहरूले येशूलाई के अरे पत्रुसलाई चाहिँ प्रश्न सोध्दै, तिमी पनि येशूको मान्छे हो नि है भनेर भन्दाखेरि ये पत्रुसले चाहिँ नि अनि मानिसहरूले इन्कार गर्ला, मानिसहरूले उसलाई एक्लै त्याग्ला भन्ने डरले चाहिँ नि म चिन्दिनँ भनेर भन्छ। अनि त्यसरी नै पिलातसले चाहिँ नि येशू निर्दोष देखेर घरिघरि बचाउने कोसिस गर्छ, तर मानिसहरूले अन्तिममा चाहिँ नि ए यो त के अरे सिजरको शत्रु पो रहेछ, यो त साथी होइन रहेछ भन्दाखेरि चाहिँ नि त्यो डरले चाहिँ अनि पिलातसले येशूलाई क्रुसमा टाङ्न पठाउँछ। योसेफका के अरे 11 जना दाईहरूलाई थाहा थियो, कतिजनालाई थाहा थियो, तर त्यो दाईहरूमध्ये चाहिँ नि त्यो 11 दाईहरूले चाहिँ नि एक्लै पर्ला कि भन्ने डरले चाहिँ असल कुरो गरेनन्, उनीहरूले बेच्ने नराम्रो कुलतको काम गरे। त्यस कारणले हाम्रो जीवनमा हामीले मानिसहरूलाई रिझाउने काम गरेपछि हामीले नचाहिने नचाहिने नहुने नहुने कामहरू थुप्रै गर्छौँ, हो कि होइन? हामीले चाहिँ नि जस्तै त उदाहरणको लागि मैले मेरो जीवनमा पहिला कतिवटा ठाउँमा मलाई खाना खान मन पर्दैन थियो, कतिचोटि मलाई चाहिँ होइन भन्न मन लाग्थ्यो, तर साथीभाइलाई रिस उठ्ला कि भनेर मैले हो भन्ने, होइन भन्न मन लागेको बेलामा हो भन्ने, हो भन्न मन नलागेको बेलामा हो भन्न नसक्ने एक किसिमको डरमा हामी जिउँछौँ। यहाँनिर 1 सामुएल 15:24 सावलले सामुएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ, म मानिसहरूसँग डराएँ र तिनीहरूको त्रास कुरा मैले माने। एउटा राजा छ, अनि त्यसले चाहिँ मानिसहरूको त्यो साउलले चाहिँ नि, साउल राजाले चाहिँ नि के अरे त्यो मूर्तिहरू हटाउनु पर्ने, तर मानिसहरूसँग डराएर त्यो काम नगरिकन अल्झेको हराएको हामी पाउँछौँ। त्यस कारणले प्रियहरू, तपाईँको जीवनमा तपाईँले कुन चाहिँ कुरो लहे लहेमा गरिराख्नु भएको छ, तपाईँको मनमा थाहा छ, दिमागमा थाहा छ, यो मैले गर्नु हुँदैन, तैपनि यो गरेँ भने मलाई साथीहरूले त्याग्ला। तपाईँलाई चाहिँ नि चर्चमा कतिवटा कुरो बाइबलले छैन भन्ने कुरो थाहा छ, तर यो चाहिँ नि मैले यसमा बोलेँ भने मेरो छिमेकी चर्चले मलाई मन पर्दैन होला भनेर तपाईँले आफ्नो जीवनमा कुन चाहिँ कुरो तपाईँ लहे लहेमा लागेर बन्धनमा बाँधेर बस्नु भएको छ, सोच्नुहोस् है। यहाँनिर हितोपदेश 1:10 भन्छ, ए मेरो छोरो, पापीहरूले तँलाई फकाई फुस्लाई गर्दा त तिनीहरूसित नलाग। तपाईँको मनमा कुनै कुरो होइन जस्तो लाग्छ भने अनि त्यो बुझेको छ, तर साथीभाइहरूले गर्यो भन्दैमा त्यो फकाइ फुस्लामा लागेर त्यो गर्नु हुँदैन। हामी आफ्नो अडानमा उभिन सिक्नुपर्छ। भने पासोमा परेको मानिसले, चौथो बुँदा, पासोमा परेको मान्छेले मकुण्डो लगाइ हिँड्दछन्।
मकुण्डो लगाइ हिँड्दछ भनेको पाखण्डीपन। तपाईँले बाहिर एउटा बोल्नुहुन्छ, तपाईँको भित्री जीवन अर्कै हुन्छ। तिनीहरू चाहिँ नि एक किसिमले सुगा जस्तै हुन्छन्। तपाईँ चाहिँ नि बाख्राहरूको बिचमा पुग्यो भने म्या गर्दै हिँड्ने, भेडाहरूको बिचमा पुग्यो भने ब्या गर्दै हिँड्ने, सुँगुरहरूको बिचमा पुग्यो भने ची गर्दै हिँड्ने। तपाईँको चाहिँ आफ्नो अडान केही पनि हुँदैन। तपाईँ चाहिँ नि जहाँ जहाँ पुग्यो तपाईँ त्यस्तै त्यस्तै बन्ने, आफ्नो अडान केही नभएको व्यक्ति बन्छ। यिनीहरूलाई चाहिँ बुझ्न चिन्न गाह्रो हुन्छ। उनीहरूले कहिले पनि सत्य कुरोलाई देखाउँदैनन् है। तिनीहरू चाहिँ नि के अरे बाहिर चाहिँ नि आफ्नो भित्री कुरो झल्काउँदैनन्। लुका 16:15 यसरी लेखाएको छ येशूले, मानिसहरूका सामुन्ने आफैलाई धर्मी ठहराउने तिमीहरू नै हो, तर परमेश्वरले तिमीहरूका हृदय जान्नुहुन्छ, किनकि मानिसहरूको बीचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। हामीहरू बहावमा लागेर परमेश्वरले तुच्छ ठान्ने चिजहरूलाई हामीले उच्च मूल्य दिएर लाग्नु हुँदैन है। हामी जे सत्य हो, जे ठिक हो, त्यो कुरोमा लाग्न सिक्नुपर्छ। यदि तपाईँ र मैले चाहिँ नि मानिसहरूको डरमा जिउन्छ भने हामीले सत्यलाई सजिलै सौदा गर्छौँ र सौदा गर्छौँ। अनि अमेरिकामा चाहिँ यसलाई चाहिँ सोसियली एक्सेप्टेबल अनि त्यसपछि पोलिटिकली करेक्ट जस्ता चाहिँ कुरोहरू गरेर चाहिँ मान्छेहरूलाई चाहिँ खुसी पार्ने, मानिससँग घुलमिल चाहिँ एकदम ठुलो महत्त्वपूर्ण कुरो हो भनेर भन्दछन्। तर प्रियहरू, फेरि सुन्नुहोस् है, म उत्साह दिन्छु, इमान्दारिता प्रसिद्धिभन्दा धेरै मूल्यवान हुन्छ। तपाईँको जीवनको इमान्दारिता संसारमा मानिसहरूले कतिले चिन्यो कतिले चिनेन त्योभन्दा धेरै मूल्यवान हुन्छ। परमेश्वरले तपाईँ र मेरो हृदय जान्नुहुन्छ। हामी इमान्दार भएर जीवन जिएको चाहनुहुन्छ, सबैले मन पराएको होइन। यहाँनिर 1 कोरिन्थी 10:18 भन्छ, किनकि आफ्नो तारिफ आफै गर्ने मानिस स्वीकार गरिँदैन, तर प्रभुले तारिफ गर्नुहुने मानिस चाहिँ स्वीकार गर्नुहुन्छ। अन्तिममा चाहिँ हामी परमेश्वरले तारिफ गर्ने मानिस बन्नु हाम्रो लक्ष्य हुनुपर्छ। भने पासोमा परेको, पाँचौँ नम्बर, पासोमा परेको मान्छेले जीवनको सन्देश बिर्सन्छ। तपाईँ र मेरो जीवन परमेश्वरले विशेष उद्देश्य राखेर बनाउनु भयो। हाम्रो जीवनमा परमेश्वरले विशेष सन्देश दिनलाई बनाउनु भएको छ। हाम्रो समाजमा जहाँ छौँ हामी त्यहाँ सन्देश दिनलाई बनाएका छौँ। तपाईँले यसको राम्रो उदाहरण चाहिँ बाइबलमा यूहन्ना 9 अध्यायमा हेर्ने हो भने एकजना अन्धो मान्छे, जन्मैको अन्धो मान्छेलाई परमेश्वरले निको पार्नुहुन्छ, प्रभु येशू ख्रीष्टले निको पार्नुहुन्छ। अनि त्यसपछि त्यहाँ चाहिँ येशूसँग सदुकीहरू रिसाएका थिए। हामीलाई चाहिँ एउटा जन्मैको अन्धो मान्छे निको भएको देखेपछि यो त कति उत्साहको कुरो, हालेलुया, परमेश्वरलाई महिमा होस् भन्नुपर्ने थियो है। तर त्यो बुवाले त्यो भन्न सक्दैनन्। त्यो बुवा आमाहरूले चाहिँ के भन्छ भने के अरे चाहिँ निको भएको कुरो चाहिँ उनीहरूले घोषणा गर्यो भने हामीलाई चाहिँ सदुकीहरूले, फरिसीहरूले, त्यहाँका धर्मगुरुहरूले एक्लै पार्ला भन्ने डरले उनीहरूले चाहिँ तपाईँ आफै गएर सोध्नुहोस् न भनेर भन्छन्। त्यत्रो चाहिँ आफूले आँखाले देखेको कुरो, अचम्मको कुरो चाहिँ तिनीहरू सुनाउनुको सट्टामा आफै गएर सोध्नुहोस् भनेर भन्छन् है। त्यस कारणले यसले हाम्रो जिन्दगीको सन्देशलाई साँच्चै नै बिगार्छ। यहाँनिर यूहन्ना 7:12-13 भन्छ, भिडहरूका बिचमा उहाँको विषयमा चर्चा हुन लाग्यो। कोही भन्थे उनी असल छन्, येशूको विषयमा कुरो गर्दैछन्, र अरूले भन्थे होइन, यसले मानिसहरूलाई भ्रममा पारिरहेको छन्। तर यहुदीहरूको डरले तिनीहरूको विषयमा कोही खुल्लम खुल्ला बोल्दैनथे। यहाँनिर फेरि सुन्नुहोस् है, यहुदीहरूको डरले उहाँको विषयमा कोही खुल्लम खुल्ला बोल्दैनथे। किन? किनभने तिनीहरू डरको पासोमा परेका थिए। तिनीहरू डरमा परेकोले उनीहरूले आँखाले देखेको छन्, उनीहरूले बुझेको छन्, तैपनि खुल्लम खुल्ला यो सत्य हो भन्ने कुरो खुलेर भन्न सक्दैनन्। किन? किनभने मानिसहरूको डरको पासोमा परेको छ। अनि यहाँनिर यूहन्ना 12:42-43 यसो लेखेको छ, तरै पनि शासकहरूमध्ये धेरैले उहाँलाई विश्वास गरे, तर फरिसीहरूको डरले गर्दा, फेरि सुन्नुहोस् है, फरिसीहरूको डरले गर्दा तिनीहरूले सभाघरबाट निकालिदिन्छन् भन्ने डरले त्यो स्वीकार गरेनन्। किनभने परमेश्वरको प्रशंसाभन्दा मानिसको प्रशंसा तिनीहरूले बढी रुचाउँथे। ती मानिसहरू उनीहरूले वास्तवमा येशूको बारेमा बुझेका थिए। अनि येशूले चाहिँ त्यो बुझेपछि तिनीहरूले चाहिँ त्यो कुरो गर्न अथवा येशूको विषयमा त्यो कुरो मन पराए पनि तिनीहरूले मानिसहरूको प्रशंसालाई बढी रुचाएर त्यो डरले गर्दाखेरि उनीहरूले परमेश्वरको कुरोलाई होइन तर मानिसको डरले गर्दाखेरि गलत चाहिँ कुरो छान्यो। कतिचोटि हामी हाम्रो जीवनको सन्देश, हामीले कतिवटा कुरो देखेकोमा हामी चुपचाप भएर केही पनि नबोल्ने भएर मुखमा बुच्चो लगाएर हामी बस्छौँ। किन? किनभने समाजले हामीलाई एक्लो बनाउला, हामीलाई त्यागिदेला भन्ने डरले। त्यसैले प्रियहरू, यो मानिसको डर एउटा ठुलो रोग हो। यसलाई हामीले उपचार गर्नुपर्छ, यसलाई हामीले ठिक पार्नुपर्छ। यदि त्यो पारिएन भने हामी हाम्रो जिन्दगीमा एकदमै अप्ठ्यारो ठाउँमा हुन्छौँ। अनि यसको उपचार के होला? अनि यसको उपचार चाहिँ यो दुईटा कानको बिचमा छ है। यो दुईटा कानको बिचमा गिदी छ। अनि यो गिदीले हामीले हाम्रो सोचाइलाई ठिक ठाउँमा लाउनुपर्छ, मानिसहरूलाई ठिक ठाउँमा राख्नुपर्छ, परमेश्वरलाई ठिक स्थानमा उभिनु राख्नुपर्छ र हामी आफैलाई ठिक ठाउँमा राख्नुपर्छ र हाम्रो सोच्ने तरिका हामीले ठिक पार्नुपर्छ। पावलले चाहिँ के अरे तिमीहरू चाहिँ नि परिवर्तित हौ, सोच विचारमा नयाँ हौ भनेर भन्नुभएको छ। अनि प्रभु येशू ख्रीष्टले चाहिँ सत्यले तिमीहरूलाई स्वतन्त्र बनाउनेछ। यूहन्ना 8:32 भन्छ सत्यले तिमीलाई स्वतन्त्र बनाउनेछ है। हामीहरू चाहिँ डरको पासोबाट उम्केर स्वतन्त्र बन्ने छवटा सत्यहरू हामी हेर्नेछौँ। सत्यले तपाईँ र मलाई स्वतन्त्र बनाउनेछ। यूहन्ना 8:32, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। अनि यहाँनिर हामीले चाहिँ नि सम्झिनुपर्छ सत्य नम्बर 1, हामीले चाहिँ यहाँ मानिसले त्याग्ला, मानिसलाई रिझाउने कुरो गरिरहेछौँ। अनि सत्य नम्बर 1 चाहिँ परमेश्वरले पनि सबैलाई खुसी पार्न सक्नुहुन्न। यो कुरो सत्य हामीले सम्झिनुपर्छ। अहिले यतिखेर क्रिस्चियन खेलाडीहरू खेल खेल्दाखेरि त्यो टिमले पनि यो टिमले पनि हामीले जितोस् भनेर प्रार्थना गर्छ। आधाले हार्छ, आधाले जित्छ। यति नै खेर कति ठाउँमा चाहिँ मान्छेले बिस्कुन सुकाएर चाहिँ प्रभु आज घाम लागिदियोस् भनेर प्रार्थना गरिरहेको छ। अर्को ठाउँमा धान रोप्नेहरूले प्रभु आज चाहिँ पानी पारिदियोस् भनेर प्रार्थना गर्छ। आधाले जित्छ, आधा खुसी हुन्छ, आधा बेखुसी हुन्छ। त्यस कारणले प्रियहरू, परमेश्वरले पनि मानिसलाई एकैचोटि खुसी पार्न सक्नुहुन्न। परमेश्वरले काम गर्न नसक्ने काम तपाईँले गर्न खोज्नु, म सबै मान्छेलाई म खुसी बनाउँछु भन्नु मूर्खता हो है। यहाँनिर लुका 6:26 भन्छ, धिक्कार तिमीहरू जब सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्नेछन्। सबै मानिसहरूले तिमीहरूको प्रशंसा गर्छन् भनेर गर्नेछ भने त्यो मान्छेहरूलाई धिक्कार होस्। प्रियहरू सुन्नुहोस्, जीवनमा केही न केही कुरो सबै तपाईँले सोचे जस्तो गर्न सक्नुहुन्न, सबै मानिसले सोचे जस्तो गर्न सक्नुहुन्न। कुनै न कुनै बिग्रिन्छ, कुनै न कुनै फरक पर्छ, कुनै न कुनै कुरो चाहिँ फरक पर्छ। सबै राम्रो एकदम 100% सही चाहिँ सही भन्ने मान्छे चाहिँ तपाईँले आफ्नो अन्त्येष्टिमा मात्र पाउनुहुन्छ। तपाईँको मृत्यु हुँदाखेरि चाहिँ त्यहाँ जो आयो भने पनि तिनीहरूले यो मान्छे राम्रो थिए भनेर भनिदिन्छ। तर तपाईँ अहिले जीवित हुनुहुन्छ भने, तपाईँ काम गर्दै हुनुहुन्छ भने सबैले तपाईँलाई राम्रो भन्दैनन् है। त्यस कारण हामीले त्यो कुरो याद राख्नुपर्छ। सबैलाई हामीले खुसी पार्न सकिन्न, परमेश्वरले पनि सबै मानिसलाई एकैचोटि खुसी पार्न सक्नुहुन्न भने दोस्रो सत्य चाहिँ हामीले सम्झिनुपर्छ, म खुसी हुन एकजनालाई खुसी बनाए पुग्छ, सबैलाई खुसी पार्नु पर्दैन। फेरि सुन्नुहोस् है, म खुसी हुन मैले एकजनालाई खुसी पारे पुग्छ, मैले संसारलाई खुसी बनाइराख्नु पर्दैन। खुसी छान्ने चिज हो। तपाईँ जति धेरै खुसी हुन छान्नुहुन्छ तपाईँ त्यति नै धेरै खुसी हुनुहुन्छ। केही तथ्यहरू, तपाईँले सबैलाई खुसी बनाउन सक्नुहुन्न र तपाईँले सबैलाई खुसी बनाइराख्नु पनि पर्दैन। र तपाईँले चाहिँ संसारमा भएका सबै मानिसहरूलाई खुसी पारेको होस् भनेर पनि परमेश्वरले चाहिँ चाहनुहुन्न है। तपाईँ चाहे जेसुकै गर्नुहोस्, जस्तोसुकै गर्नुहोस्, कसै न कसैले तपाईँलाई मन पराउँदैनन् र कसैले मन पराउँदैन पराएन भन्दैमा तपाईँ जिन्दगीमा अब आगो लाग्यो, मेरो खुसी नै सबै डढेलो लाग्यो भनेर सोच्नु पर्दैन। यहाँ सुन्नुहोस्, तपाईँ हाम्रो कतिजना मानिसहरू खुसी पार्न नसकिने मानिसहरू छ। उदाहरणको लागि बुवालाई सम्झौँ। कतिवटा बुवाहरू यस्तो बुवा हुन्छन्, छोराले चाहिँ के अरे सेकेन्ड डिभिजन लिएर पास गरेर भने किन फर्स्ट डिभिजन लिएर पास गरेन भन्छ, किन अनि सेकेन्ड के अरे फर्स्ट डिभिजन लिएर पास गरेन भने किन चाहिँ एकदम 100% ल्याएन भनेर चाहिँ सोध्छन् है। त्यस कारणले कुनै कुनै मानिसहरू खुसी पार्नै नसकिने केही किसिमका समस्याहरू हुन्छन्। अनि यहाँ सुन्नुहोस्, त्यो चाहिँ तपाईँको समस्या होइन, त्यो चाहिँ उनीहरूको समस्या हो। त्यो मान्छे कहिले पनि खुसी पार्न सकिन्न र त्यो मान्छेलाई तपाईँले अहिलेसम्म खुसी पार्न सक्नु भएको छैन भने अब पार्न सक्नुहुन्न। कतिवटा मान्छेलाई तपाईँले जेसुकै गर्नुहोस् खुसी पार्न सक्नुहुन्न। र यहाँ सुन्नुहोस्, तपाईँलाई खुसी हुनलाई तिनीहरूलाई खुसी पारिराख्नु पर्दैन। हामीले येशूको आचरणलाई ग्रहण गर्न सिक्नुपर्छ। यहाँनिर यूहन्ना 5:41 भन्छ, म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ, अर्को अर्थमा तिमीहरूको महिमा मेरो लागि केही पनि होइन है। म मानिसहरूबाट महिमा ग्रहण गर्दिनँ भनेको, तिमीहरूले मलाई महिमा दिए पनि नदिए पनि मेरो लागि केही पनि होइन भनेको है। अनि तपाईँको जीवनमा पनि तपाईँले येशूका कुराहरूलाई, येशूले भन्नुभएको कुरालाई जति धेरै महत्त्व दिनुहुन्छ, तपाईँ त्यति नै धेरै स्वतन्त्र बन्नुहुन्छ र तपाईँ आशामा स्वतन्त्र भएको जीवन जिउनुहुन्छ। तर तपाईँले येशूले भन्नुभएको कुराहरूलाई कम महत्त्व दिनुहुन्छ, अरूको कुरो बढी सुन्नुहुन्छ, तपाईँ झन् त्यो डरको पासोमा बाँधिँदै जानुहुन्छ। र तपाईँले वास्तवमा खुसी हुनलाई मानिसहरूमाथि भरोसा राख्नु भएको छ भने तपाईँको जीवन प्राय जस्तो बेखुसी नै हुन्छ। अनि त्यति मात्र होइन, वास्तवमा तपाईँले जसलाई भरोसा राख्नु भएको छ तिनीहरूको लागि चाहिँ अन्याय भयो। बिचराहरूले त्यो तपाईँलाई खुसी दिन सक्ने काम उनीहरूको होइन है, त्यो त परमेश्वरको हो। यशैया 51:12 भन्छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई सान्त्वना दिने म नै हुँ, मान्छे भनेको छैन। तिमीहरू किन मरणशील मानिससित डराउँछौ? तिनीहरू घाँस चाहिँ ओइली जानेछ। तपाईँले आफ्नो जीवनको भरोसा कहाँ राख्नु भएको छ? तपाईँले आफ्नो जीवनमा सन्तुष्टि दिने, खुसी दिने व्यक्ति कसलाई बनाउनु भएको छ है? यहाँनिर बाइबलमा हेर्ने हो भने परमेश्वरले आफ्नो सन्तानहरूलाई कहिले पनि नत्याग्ने प्रतिज्ञा गर्नुहुन्छ। भजन सङ्ग्रह 27:10 मेरा बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। तपाईँलाई सधैँ कहिले पनि नत्याग्ने, कहिले पनि तपाईँलाई चाहिँ धोकामा पर्न नदिने व्यक्ति चाहिँ परमेश्वर हुनुहुन्छ, मानिस होइन। भने सत्य नम्बर 6 तपाईँले सम्झिनुपर्छ, आजका सुनहरू भोलिका चुन हो। फेरि सुन्नुहोस् है, आजका सुनहरू भोलिका चुन हो। यसो सम्झिनुहोस्, तपाईँको हाई स्कुलका 5जना साथीहरू सम्झिनुहोस्, तिनीहरू भएन भने मेरो जिन्दगी बित्दैन होला, मेरो जिन्दगी कहाँ के हुने होला भनेर सम्झिनु भएको होला सायद तपाईँले। तर यहाँ सुन्नुहोस्, ती साथीहरू आज कहाँ छ? त्यतिखेर तपाईँले चाहिँ ओहो, स्कुलमा जाने कुरो, पास हुने कुरो कति महत्त्वपूर्ण, यो भएन त म त अब झुन्डेर मर्छु भन्ने सोच बोकेको तपाईँको थियो होला। तर आज यसो फर्केर हेर्दा त्यो कुरोहरू महत्त्वपूर्ण लाग्छ तपाईँलाई? अवश्य पनि त्यतिखेरको लागि महत्त्व भए पनि अहिले तपाईँले ती कुरोहरू सम्झन पनि सक्नुहुन्न। हाई स्कुलमा चम्केका मानिसहरूलाई साथी बनाउन पाएन भनेर तपाईँ चाहिँ दुखित बन्नुभएको होला। तर यहाँ सुन्नुहोस्, हाई स्कुलमा हराएका मानिसहरूले उन्नति गरेका छ। बिल गेट्सको कुरो गर्नुहोस्, तपाईँले चाहिँ नि के अरे स्टिभ जबको कुरो गर्नुहोस्, तिनीहरू हाई स्कुलमा कहिले पनि चिनेका थिएन, कसैले वाह वाह गरेका थिएन, तिनीहरू त पछाडि हरुवा मान्छेहरू थियो। तर ती मान्छेहरूले उन्नति गरे। त्यस कारणले छान्ने चिज हो है, तपाईँ कहाँ बढ्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँले छान्ने चिज हो। यहाँनिर 1 यूहन्ना 2:17 भन्छ, संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ, तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहन्छ। यो संसार र संसारमा भएका सबै थोकहरू बिर्सेर जान्छ। त्यसैले प्रियहरू, थालको भातलाई हेरे मानिसलाई रिझाउन मन लाग्छ। तपाईँले चाहिँ अहिले तुरुन्तैको कुरोलाई हेर्नुभयो भने तपाईँले चाहिँ मानिसहरूको कुरो सुन्न मन लाग्छ, मानिसहरूको कुरो के अरे लाई प्यारो लाग्छ। तर तपाईँले धान फल्ने खेतलाई भनेको लामो कुरोलाई हेर्नु पर्यो, दीर्घकालीन कुरोलाई हेर्नुभयो भने तपाईँलाई परमेश्वरलाई रिझाउन मन लाग्छ। तत्कालको कुरो सम्झिनुभयो, थालको भात हेर्नुभयो भने मानिसलाई खुसी पार्न मन लाग्छ। धान फल्ने खेतलाई हेर्नुभयो भने तपाईँलाई परमेश्वरलाई रिझाउन मन लाग्छ। दीर्घकालीन सोच राख्नलाई, लामो समयसम्मको सोच राख्नाले यसले हामीलाई धेरै स्वतन्त्र बनाउँछ। र तपाईँको ध्यान आज कहाँ छ? भरे भोलिको प्रशंसामा छ कि अथवा लामो समयको लागि? यहाँ सुन्नुहोस्, शैतानले हाम्रो जीवनका थुप्रै कुरोहरू, त्यो सोच्ने तरिकाहरू, विचारहरू परिवर्तन गरिदिएको छ। एकचोटि एउटा पसलमा दुई चारजना चाहिँ बदमास केटाहरू गएर चाहिँ उनीहरूले चाहिँ 500 पर्ने सामानमा चाहिँ 1 रुपियाँको डलर के अरे प्राइस ट्याग हालिदिने, अनि त्यसपछि 500को चाहिँ झिकेर फेरि 1 डलरमा पर्नेमा चाहिँ साट दिएको थियो। अनि त्यसपछि त्यो ग्राहकहरू चाहिँ एकदम अलमल्ल पऱ्यो, के भयो यस्तो भनेर एकदम बेसरी रिसाएको थियो, किनभने सामान छुटाउनै गाह्रो भयो। अनि त्यसरी नै हाम्रो जीवनमा पनि थुप्रै कुरो, थुप्रै मूल्य मान्यताहरू शैतानले चाहिँ यता र उता सारिदिएको छ। अनि त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ के अरे नचाहिँदो कामलाई एकदमै महत्त्वपूर्ण स्थान दिएको छ, अनि महत्त्वपूर्ण कुरोलाई चाहिँ फेरि मूल्यहीन जस्तो गरेर हामी व्यवहार गरिरहेका छौँ। सुनलाई चुन जस्तो व्यवहार, चुनलाई सुन जस्तो व्यवहार हामी गर्छौँ। लुका 16:15 यसरी भन्छ, मानिसहरूको बिचमा जे उच्च गनिएको छ परमेश्वरको दृष्टिमा त्यो तुच्छ ठहरिन्छ। कति मान्छेले आहा यो कति महत्त्वपूर्ण, तर परमेश्वरले त्यसलाई भ्यालु गर्नुहुन्न। यहाँनिर जस्तै आजको संसारले सफलता, नाम, दाम जस्ता कुरोहरूलाई ध्यान दिन्छ, तर सफलता, नाम, दाम भन्ने कुरोहरू क्षणिक हुन्छ, यो सधैँलाई रहन्न। तपाईँको विचारमा आजभन्दा 500 वर्ष पछाडि आजको तपाईँको सफलताहरू, तपाईँको नाम, तपाईँको दाम, तपाईँको मृत्यु पछाडि कुन चाहिँ रहन्छ? कुनै पनि रहन्न। हाम्रो फिल्मका गायक के अरे नायक नायिकाहरूले गर्नुहुन्छ नि, सुरुमा चाहिँ नि सबैले चिनोस्, सबैले मलाई जानोस् भनेर एकदम काम गर्छ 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 गर्छ, अनि चिनेपछि अब चाहिँ भाग्न पाए हुन्थ्यो, मान्छेले नचिनिदिए हुन्थ्यो भनेर कालो चस्मा लाएर हिँड्छ है। किनभने जिन्दगी सधैँ सफल हुँदैनन्, कहिले हार्नुपर्छ, कहिले असफल हुन्छ, कहिले बिरामी हुन्छ, लुक्ने ठाउँ पनि छैन है। त्यस कारणले नाम र दामको पछाडि होइन, परमेश्वरको मूल्य र मान्यताको पछाडि हिँड्नुपर्छ। आज महत्त्वपूर्ण ठानेका सुनहरू भोलिका चुनहरू हो है। भने सत्य नम्बर 4, मैले एकजना व्यक्तिलाई खुसी बनाए पुग्छ। तपाईँ र मलाई बनाउनु हुने सृष्टिकर्तालाई तपाईँ र मैले खुसी बनाए पुग्छ। हाम्रो के अरे यो सोचले, परमेश्वरप्रतिको यो सोचले हाम्रो जीवनलाई एकदमै सहज बनाउँछ। हामीले 10जना मान्छेको 10वटा कुरो सुनेर बस्नु पर्दैन, सृष्टिकर्ताको कुरो सुने पुग्छ। यूहन्ना 5:30 भन्छ, म आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु। येशूले उदाहरण त्यही दिनुभएको छ, म चाहिँ यहाँनिर आफ्नो इच्छा खोज्दिनँ तर मलाई पठाउनु हुनेको इच्छा खोज्दछु, परमेश्वरको इच्छा खोज्छु। अनि वास्तवमै भन्यो भने मानिसलाई रिझाउने काम चाहिँ मूर्ति पूजा हो है। के अरे प्रस्थानको किताबमा चाहिँ मेरो अघि कुनै देवी देवता नबनाउनु र तिमीहरूले आफ्नो निम्ति कुनै मूर्ति नखोप्नु भनेर भनेको थियो। अनि हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्ने भाग चाहिँ, ठाउँ चाहिँ परमेश्वर हो। अनि त्यो कुरो जब हामीले मानिसलाई दिन्छौँ, अरू कुरोलाई दिन्छौँ, त्यतिखेर हामीले मूर्तिको पूजा गरिरहेको हुन्छौँ। अनि त्यो चाहिँ जे पनि हुनसक्छ, तपाईँले चाहिँ नामलाई दिएको छ, मानिसहरूको चाहिँ विचारलाई दिनुभएको छ भने तपाईँले त्यसलाई मूर्ति पूजाको रूपमा लिइराख्नु भएको छ। गलाती 1:10 भन्छ, के म मानिसहरूको निगाह खोज्दैछु कि परमेश्वरको? अथवा के मैले मानिसहरूलाई खुसी पार्न खोज्दैछु? यदि मैले अझै मानिसहरूलाई खुसी पार्न कोसिस गरिरहेको भए म ख्रिस्टको दास हुने थिएन। तपाईँले आज कसलाई खुसी पार्न खोज्दै हुनुहुन्छ? तपाईँले परमेश्वरलाई, जसले हामीलाई बनाउनु भयो, उहाँलाई खुसी पार्न खोज्दै हुनुहुन्छ कि तपाईँको साथी, तपाईँको अर्को छिमेकी चर्च अथवा संसारका मानिसहरू? त्यो चाहिँ हाम्रो लागि प्रश्न छ। भने सत्य नम्बर 5, मैले एक दिन मेरो परमेश्वरलाई आफ्नो जीवनको लेखा दिनुपर्छ। तपाईँ र म एक दिन परमेश्वरको अगाडि जानुपर्छ। त्यतिखेर हामीले हाम्रो जीवनको प्रत्येक कदमहरूको लेखा दिनुपर्छ। रोमी 14:12 भन्छ, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। फेरि सुन्नुहोस् है, यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। अनि यो चाहिँ अप्ठ्यारो कुरो हो प्रियहरू। कतिचोटि हामीलाई चाहिँ नि हामी स्वाभाविक रूपमा हामी सबैले नै हामीलाई चाहिँ धेरै मानिसहरूले मन पराइदिएको होस् भन्ने चाहना हाम्रोमा हुन्छ। जस्तै उदाहरणको लागि कतिवटा छिमेकी चर्चहरूले मलाई अप्ठ्यारो प्रश्नहरू सोध्नुहुन्छ। अनि थुप्रै चाहिँ नि अप्ठ्यारो खालका चाहिँ नि प्रश्नहरू जुन चाहिँ बाइबलमा चाहिँ नि स्पष्टसँग देखाएको छ ती कुरोहरू सोध्नुहुन्छ। अनि त्यसपछि त्यसको उत्तर दिए भने कतिवटा चाहिँ नि मेरो मनपर्ने साथीहरू, कतिवटा चर्चका मानिसहरूले मलाई मन नपराउने सम्भावना थुप्रै रहन्छ। अब यतिखेर मेरो अगाडि चुनौती छ, त्यसलाई चाहिँ नि थाहा नपाए जस्तो गरेर ढाकछोप गरेर चाहिँ नि चुप्पा लागेर बस्ने कि चाहिँ परमेश्वरले भन्नुभएको कुरोलाई, बाइबलमा भनेको कुरोलाई हामीले स्पष्टसँग उल्लेख गर्ने। जस्तै उदाहरणको लागि ख्रिस्ट येशू बाहेक, थुप्रैले चाहिँ प्रश्न सोध्छ, के येशू मात्र परमेश्वर हो त? येशू बाहेक अरू बाटो सत्य जीवन छैन त भनेर प्रश्न सोध्नुहुन्छ। अनि यसमा हो भन्यो भने कतिवटा मेरो चाहिँ नि साथीहरू रिसाउनुहुन्छ। तर यहाँ सुन्नुहोस्, यस्तो कठिन घडीमा हामीले तिनवटा कुरो गर्न सक्छौँ। पहिलो कुरो, येशूले तपाईँ र मलाई इन्कार गर्नु भएन। त्यसैले तपाईँले पनि मैले पनि मानिसहरूको अगाडि येशूलाई प्रभु भन्न हामीले कहिले पनि इन्कार गर्नु हुँदैन। त्यो कुरो सम्झिनुपर्छ भने दोस्रो कुरो, मैले एक दिन परमेश्वरको अगाडि लेखा दिनुपर्छ।
आज चाहिँ मलाई सोधेको ठाउँमा चाहिँ नबुझे जस्तो, थाहा नपाए जस्तो गऱ्यो भने त्यसको पनि मैले परमेश्वरको अगाडि लेखा दिनुपर्छ। भने तेस्रो कुरो, इमान्दारिता प्रसिद्धिभन्दा धेरै मूल्यवान हुन्छ। मैले चाहिँ आज चाहिँ कतिवटा कुरो बाइबलमा नभएको एकदम त्यो कुरोलाई चाहिँ ढाकछोप गरेर भने म चाहिँ थुप्रै मानिसहरूको विषयमा प्रसिद्ध बन्न सकौँला, तर त्यो प्रसिद्धिभन्दा परमेश्वरको वचनमा इमान्दार भएर तपाईँलाई परमेश्वरले देखाएको कुरो, बाइबलको सत्यले सिकाएको कुरोमा उभिनु चाहिँ धेरै नै मूल्यवान हुन्छ। लुका 9:26 भन्छ, तर कोही मदेखि र मेरो वचनदेखि शर्माउँछ भने मानिसको पुत्र पनि आफ्नो महिमा र पिताको र पवित्र दूतगणको महिमामा आउँदा त्यससँग शर्माउनेछ। अनि हामी चाहिँ वास्तवमा त्यसलाई हेरेर अगाडि बढ्नुपर्छ। हामीहरू चाहिँ संसारमा थुप्रै मानिसहरूले मन पराएर सबैको अगाडि प्रसिद्ध हुने इच्छा होइन, तर सत्यमा उभिने, सत्य वचनमा लाग्ने मानिसहरू बन्न हामीले सिक्नुपर्छ। भने सत्य नम्बर 6, परमेश्वरले मलाई विशेष आकार दिनुभएको छ र म अरू भएर जिउनलाई होइन है। परमेश्वरले तपाईँलाई बनाउनु हुँदाखेरि, मलाई बनाउनु हुँदाखेरि विशेष आकार दिनुभएको छ र हामी अरू भएर जीवन जिउनलाई होइन। एक दिन हामी स्वर्ग पुग्दाखेरि उहाँले चाहिँ हामीलाई सोध्नुहुन्न, के तिमीले सबैलाई खुसी बनायौ भनेर सोध्नुहुन्न है। उहाँले सोध्नुहुन्छ, तिमीलाई मैले जे हुनलाई बनाएको हो, तिम्रो लागि मैले जीवनमा जुन उद्देश्यको दिएको छ त्यो चाहिँ तिमीले पुरा गर्यौ भनेर सोध्नुहुन्छ। तिमीले चाहिँ तिम्रो दाइलाई खुसी बनायौ, तिमीले चाहिँ सबैले मन पर्ने के अरे मन पराएको पराएन भनेर पनि सोध्नुहुन्न। रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जाँच्न सक। त्यसैले प्रियहरू, मैले एउटा के अरे श्रेणी सिरिज सुरु गरेको छु पाठमा चाहिँ नि, धमिलो जीवन अमिलो, छर्लङ्ग जीवन रमाइलो। छर्लङ्ग जीवन भनेको परमेश्वरको इच्छा र उद्देश्य बुझेको मानिसको जीवन। अनि मैले त्यसमा चाहिँ छर्लङ्गको जीवनको लागि कसरी तयारी गर्ने भनेर सिकाएको छु। र यो चाहिँ वास्तवमा छर्लङ्गीको जीवन जिउनलाई बाधा पुर्याउने एउटा महत्त्वपूर्ण डरलाग्दो यो चाहिँ तत्त्व हो। डर, मानिसप्रतिको डरमा जिउनु छ। यसले तपाईँलाई परमेश्वरले तपाईँको जीवन जे कुरोको लागि, जे उद्देश्यको लागि बनाउनु भएको हो त्यो पुरा गर्न चुकाउँछ। अनि म कोही पनि चाहन्न, हामी कोही पनि मानिसको डरले गर्दा परमेश्वरले राखिदिएको जीवन हामी नचुकाउँ है, त्यसमा बरु हामी लागिराख्न सकौँ। त्यही उद्देश्यले नै यो पाठ तयार गरेको हो। यतिखेर म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु र म आफ्नै लागि पनि, हामी कोही पनि डरको पासोमा परेर परमेश्वरले हामीलाई जुन जीवन दिनुभएको छ त्यो चुकेर नबसौँ, बरु हामी सत्यले स्वतन्त्र भएको जीवन जिउन सकौँ। अनि हामीले जान्यौँ मानिसहरूलाई खुसी पार्न परमेश्वरले पनि सक्नुहुन्न। सबै मानिसहरूलाई एकैचोटि परमेश्वरले खुसी पार्न सक्नुहुन्न। म खुसी हुन एकजनालाई खुसी बनाए पुग्छ, सबैलाई खुसी बनाइराख्नु पर्दैन। आजका सुनहरू भोलिका चुन हो। मैले एकजना व्यक्तिलाई खुसी बनाए पुग्छ। मैले एक दिन मेरो परमेश्वरलाई आफ्नो जीवनको लेखा दिनुपर्छ र परमेश्वरले मलाई विशेष आकार दिनुभएको छ र त्यो चाहिँ म भएर जिउनलाई हो। म कसैको नक्कल गरेर अरू भएर जिउनलाई बनाउनु भएको होइन है। त्यसैले प्रार्थना गरौँ। महान प्रभु, यतिखेर तपाईँ परमेश्वरलाई धन्यवाद भन्छु जसरी उहाँले अहिले यो पाठ ध्यान दिएर हेर्नुभयो। अनि म आफैलाई पनि यो पाठ तयार गर्दै गर्दा तपाईँले थुप्रै कुरोहरू मलाई सिकाउनु भयो। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै हामी तपाईँको भरमा जिउने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्, डरमा जिउने व्यक्तिहरू होइन प्रभु। र हामी तपाईँ परमेश्वरमा स्वतन्त्र जीवन जिउने व्यक्तिहरू बन्नलाई सहायता गर्नुहोस्, येशू प्रभुको नाममा, आमेन। हुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिउन्। केही सिक्नुभयो भने सेयर गर्नुहोला, यो भिडियो अरूलाई पनि सेयर गरिदिनु होला। अहिलेलाई भने बिदा चाहन्छु। केही प्रश्न छ भने सोध्नु होला है त। जय मसीह।